एभ्रिवान, आजको परान्तमा हामी के गर्न जान लाग्छौँ भने यस्तो वनतिर वन चार्न जाने। निगोरो पाए निगोरो, कुकुर धाइने पायो भने कुकुर धाइने, टुसा पायो भने टुसा, केही नि पाएन भने केही नि नै, यत्तिकै टुर हान्नु जानु लागेको वनतिर। निगोरो मेन चाहिँ निगोरो खोज्नु जाने भनेर जान आँटेको। हेलो, हाँसेको, कहाँ जानु लागेको? मम्मीको झोला चाहिँ खतरा के। ए म्याग्दीको चिनो लेखेको यो मैले 9-10 पढ्दाखेरिको झोला हो यो। हामी त यस्तो झोला बोकेर जान्थ्यौँ स्कुल, आजभोलि त गुडिया ने झोलाहरू बोकेर जान्छन् स्कुल लपराइहरू। त्यतिखेर चाहिँ यस्तो दामी देख्छ क्या हरियाली जताततै। मम्मी अगाडि म पछाडि लखर लखर परी जाँदैछौँ। यो गएको चाहिँ झर्ना। अझ घाम छैन भनेर निस्केको त घरबाट त आज त झन् पोल्ने घाम लगाएर मरे रहेछ। डोङ्रे निगोरो एउटा कस्तो राम्रो भएर रहेछ अनि त्यही भएर मम्मीले टिप्दै यति एउटा बाटैमा हो यो चाहिँ। हामी ठाउँमा चाहिँ पुगेको छैनौँ, निगोरो खोज्ने स्पोटमा चाहिँ पुगेको छैन। कति मजाको र नि यो र आलु पकाएर यो मात्रै भुटेर खाने यस्तो मिठो हुन्छ। हरियो वन नेपालको धन। हरिया टाउको साह्रो पेगिलो, टाउको साह्रो पेगिलो। हामी चाहिँ अब वनतिर छिर्यौँ। हरियाली
म त लड्दिनँ त्यो भने।
हुन्छ। मम्मी गएर गएर यसो चेक गरेर आउँदा हुन्छ र म यहाँ यसरी जान्छु नि। ओके, हाम्रो चाहिँ अब को कता जाने भन्ने भाग भइसक्यो। मम्मी उता जाने रे, म चाहिँ यता। अच्छा, किराहरू कस्तो उडेको, छि देख्दैन रहेछ। यो कालो सबै किरा हो नि त नि, कसरी उडेको किरा आइछु म यता। कति धेरै किराहरू नाकमा छिरो भने त खुसुल खुसुल गर्छ, यसै त रुवाला। खरी लिन भन्ने, खरी त देख्दिनँ म त। पातले निगोरो अलिअलि रहेछ, तर सर्प नआओस्, सर्प आयो भने त बर्बाद पो हुन्छ त। यस्तो तर पोलाइसकेको रहेछ, तर पनि ठिकै छ, खानालाई त यस्तो नै ठिक हुन्छ। अलिअलि छ मम्मी यतातिर, तर यसरी पोलाइसकेछ, टिपेको पनि छैन, पोलाइसकेको के।
चन्द्रकुमारी। तर टाढा टाढा लाने चाहिँ अलि हुन्न, पत्ताइसकेको छ, तर खानालाई चाहिँ दामी पर्फेक्ट छ। चन्द्रकुमारी। चन्द्रकुमारी। यति टिपेँ मैले, मम्मीको त्यति भए रहेछ, मेरो यति भयो बल्ल। त्यो माथितिर नि देखे जस्तो लाग्थ्यो। तल्लो साइड त नजाऊँ होला। ओप्स, के हो मम्मी? के रे? मम्मी चाहिँ खाल्टोमा खसेको रे। ऐ अनि तै अड्केको त नाम? मम्मी चाहिँ यसरी लडे म गर्दै तल खोल्चातिर है। चाकमा सिस्नुले बोल्दैछ बिचरा, अठु गर्दै कराउँदै। मम्मीलाई चाहिँ चाकमा पोल्यो अरे है सिस्नुले। फेरि खसेको क्या, यसरी खस्नु भएन नि त। आँखालाई खुल्टीमा हालेर हिँड्ने होइन क्या, त्यही भएर खुल्टीबाट निकालेर हिँड्नुपर्छ। गोजीमा हाली हिँड्ने अनि आँखालाई अनि कहाँ हुन्छ भन्ने रे कि मैले लोटेको थिएँ कि भन्दा भन्दै। अलि अलि ओ जान्छ, त्यही भएर अरूलाई भन्नुहुन्न, आफै नै गुलिन्छ फेरि। खास हुनुपर्ने यस्तो हो अरे टिप्नलाई, टाढा लानलाई त यस्तो खालको। तर यता चाहिँ छ है अलिअलि यस्तै टाइपको। यता धेरै भएर रहेछ मान्छेहरू नआएको। यसलाई चाहिँ एकछिन यता राखौँ अनि टिप्नुपर्ने हुन्छ। हात नि छोटो छ अनि कहाँ हुन्छ। तिमी नभए खै गीत नि के हो, यसै होलसेलमा गाउँछु कि म त। माथितिर नि रहेछ। अब मैले यति टिपेँ, अब यसलाई चाहिँ प्लास्टिकमा हाल्नुपर्ने चाहिँ हुन्छ। मैले झोलामा प्लास्टिक हालेर लिएर आएको थिएँ। अझ साइडमा हालेर रहेछ अनि कहाँ कहाँ खोज्दै बस्छ। माया यस्तो गर्ने, यहाँ हाल्ने निगोरोलाई अनि यस्तो गर्ने, अनि सजिलो हुन्छ। यो चाहिँ मेरो सेकेन्ड लट। माया यति चाहिँ भइसक्यो। मम्मीको यति भएर रहेछ, मेरो धेर भयो होला कि थोरै योभन्दा।
खै धेरै होला।
ल निकाल्नु होइन होला,
उतै उतै होला। उतै उतै हो।
हाल्नु बाँकी छ नि त, मिलाएर हालौँ भने। ल अघि त नि मान्छे ए निगोरो झोलामा मान्छे खोलामा भए जस्तो भएको नि। अनि
सानो सानो।
अब चाहिँ यतातिर जानुपर्ने हुन्छ। हामी चाहिँ अब घर फर्किसक्यौँ फाइनली। भोक लागेर मर्न आँटिसक्यो, अब खाजा बनाएर खाइहाल्नु पर्ने हुन्छ। खतरा नि भारी नि, एउटा झोला यता छ, एउटा यता। मैले आमाकोबाट ठुल्ठुलो आलु छाँटेर लिएर आएको छु। अब घर गएर चिट्टो लगाएर पकाएर होइन फ्राई गरेर खानुपर्ने हुन्छ। अनि परेर भित्र भएको त यस्तो राम्रो भएको त, उज्यालो के हो त्यो पारि त्यो बादलहरू उमो माथि माथि गएको झन् कस्तो राम्रो देखेको।
मुइरो भन्ने त्यो अन्त के हुँदैछ।
त्यो रे हेर्न आएको अब। लौ खत्तम खत्तम भयो त मम्मी यस्तो भए त। फुल लेकतिर फुल्ने फुललाई हामीले बारीमै रोप्दैछौँ। खतरा पनि। एउटा काँक्रा छ के टिपेर खाइदिने हो कि के गर्नु नि बाबा। आज त अलि पानी परेछ, भोलि गर्मीमा चाहिँ टिपेर डल्ले खोर्सानीको छोप कुटेर नुन खोर्सानी लगाएर खानुपर्ने हुन्छ। यो फुल चाहिँ दामी देख्दो रहेछ त। ओइ फुलै फुलको बगैँचामा ए रोसले पनि फुलेको छ। तपाईँहरू के भन्नुहुन्छ? कस्तो दामीले फुलिरहेछ। पानी परेर झन् दामी देखिएछ त। यो बेला चाहिँ फुल फुलेर यस्तो राम्रो हुन्छ जता भए। के को बिउ होला यो? गेस, यदि गेस। बिचरा मेरो बैगुन एउटा छुटेको थियो होला कि यहाँ बिउ जमाएको थियो, उखोल्दाखेरि अनि यहाँ सरिरहेछ बिचरा अमै ओले ओले। यो बजारे काका कति नराम्रो त, यसले ठाउँ खोजिरहेछ उता जानलाई। पर्पल फुल हो त्यहाँ।
Snake plant. यो फुलले नि कति छिटो फुलिसकेको होला, तिहारतिर फुल्नु पर्ने। यो चाहिँ हाम्रो लोकल काँक्रा हो, यसले नि थाकेर खोजिरहेछ। यो पनि छ एउटा फुल हामीसँग। यो बिचरा यसलाई नि पानीले खाएछ, अब उता राख्नु पर्यो। त्यो माथि एउटा फुललाई नि खाएर मैले त्यहाँ राखेको छु। यो फुल छ, यो त सुके रहेछ। मलाई मन परेको यो सेतो, I love सेतो फ्लावरहरू। यो वाइट फ्लावरहरू चाहिँ राम्रो लाग्छ। यहाँ त झारै रहेछ। ओ भाँचियो रिस उठ्दो। ओइ काटिदिन्छु म, केही छैन। साह्रै धेरै पानी आएर सबै फुलहरू उभा रहेछ पो, कुहिनुला रहेछ। अब भित्र राखिदिनु पर्यो। ड्रागन फ्रुट नै छ हामीसँग, यत्रो भएको छ। यो चाहिँ सबसे ठुलो भएको छ, त्यसपछि यो, अनि यो, त्यसपछि यो, अन्त यो। यो चाहिँ यहाँ बाख्राको पाठाले यो भाँच्दै रहेछ, त्यही भएर यो एउटा। यो चाहिँ अर्कोले लगाएर रहेछ, त्यही भएर भाँचेर यहाँ रोपिदिएको कि। ओहो, बादल लगाएर यसै अति बुत्ती लाग्ने भएको छ।
And just can't accept it. This can't be the end yet. You promised to